प्रतिवेदन दिने हो युरोपको बारेमा। र चाहिँ तपाईँहरूले पनि चाहिँ के भनेदेखि यहाँको त वस्तुस्थिति त तपाईँहरूको हो नि, हामी त एक दिन आउने मानिस, जे कुरा तपाईँहरूले हामीलाई अवगत गराउनुहुन्छ त्यही कुरा वास्तविकता हो। हामीले अड्कल गरेर चाहिँ हामीले भनेको कुराहरू चाहिँ ती कुरा होइनन्, किनकि वास्तविक कुरा तपाईँहरूले भोग्नुभएको, देख्नुभएको यी कुराहरू चाहिँ तपाईँका कुराहरू हुन्। त्यसैले यहाँको कसलाई राख्दाखेरि हुन्छ, टिम बलियो बनाउनुहोस्, एकदमै समग्र सबै क्षेत्रबाट चाहिँ ओगट्नुहोस् सबै कुरा। त्यो भित्र पार्टीका लागि टिम बलियो हुन्छ भने जो जहाँ जुन तब्कामा बसेर पनि चाहिँ बलियो टिम बनाएर दिनुहोस्। यदि उहाँहरूले मान्नु भएन भने हामी यहीँ छौँ, हामी अनुरोध गर्छौँ, उहाँहरूले पनि मानिदिनु पर्यो। भोलि टिम सशक्त हुन सकेन हामीले भनेदेखि फेरि चाहिँ हामीले नेतृत्व त पायौँ अथवा जित्यौँ अथवा जित्ने पोजिसन हाम्रो छ कि छैन अथवा त्यो त मलाई केही पनि थाहा छैन। हामी उहाँ फ्रान्समा चिप्लियौँ, हामी उहाँ चाहिँ साफै भयौँ, हामी तलदेखि माथिसम्म कहीँनिर पनि जितेनौँ फ्रान्समा। उहाँ चाहिँ निर्वाचन भयो, निर्वाचनमा चाहिँ त्यहाँ पनि त्यस्तै भएको रहेछ। अनि एनआरएन केन्द्रले पनि त्यस्तै गरेछ, अन्डर एजलाई पनि भोट हाल्ने राइट दियो, 2 वर्ष नपुगेकालाई पनि भोटिङ राइट दियो। त्यहाँ चाहिँ त्यो किसिमको कार्डै दिइसकेपछि त कार्ड पाइसके त अनि भोट हाल्ने त कुरै भइहाल्यो। त्यो किसिमको चाहिँ भएको रहेछ त्यहाँ। र अर्को कुरा के हो भने अहिले त नेतृत्व पनि हामीसँग छ यहाँ एनआरएनको, अनि जनसम्पर्कका माध्यमबाट पनि दह्रो रूपमा चाहिँ यसलाई चाहिँ प्लित गरेर हामी मातहतको चाहिँ शक्तिलाई परिचालन गरेर चाहिँ दुइटै नेतृत्व मिलेर तपाईँहरूले यसलाई कसरी सफल बनाउने भन्ने कुरामा चाहिँ लाग्नु चाहिँ पर्दछ। अब निर्वाचन हुने भयो, निर्वाचन हुने भनेको चाहिँ यो त खाइ नपाएको निर्वाचन हो, हेर्नुहोस् क्षति मात्रै छ यो भित्र, यो भित्र अरू केही छैन। आर्थिक रूपमा क्षति छ तपाईँको, आफू आफ्नो कुरा खल्तीबाट जानेछ, कमाउने कुरा नआउनेछ। यो समय अवधिभित्र तपाईँहरूले न कमाउनु पाउनुहुनेछ, न चाहिँ कमाएको पनि राख्न पाउनुहुनेछ। यो डबल क्षति छ, समयको क्षति छ तपाईँको, अनि कति राति सुत्न नपाइने जिउ ज्यानको क्षति छ। यो बडा चाहिँ यो निर्वाचन भने त यो त वास्तवमा यो अब त सोच्नुपर्ने भइसक्यो यो एनआरएनको प्याटर्नको बारेमा। मैले अस्ति बोले पनि पोर्चुगलमा कि धनाढ्यहरू वैदेशिक रूपमा रहेका चाहिँ धनाढ्यहरू जसका चाहिँ ब्ल्याक मनी थिए, उनले चाहिँ आफूलाई एनआरएनको फाउन्डर भएर त्यो फाउन्डर भएर नेपालमा उनी धनाढ्यको रूपमा व्हाइट मनी गराएर चाहिँ उनीहरू फचक्क नेपाल बसिसके। अब यहाँ बिचरा रोजगारीमा आएका मानिसहरूलाई फसाइदियो, तर देखाएकोलाई भनेदेखि जो अभावमा छ, जो रोजगारीमा यहाँ बसेको मानिस छ, जो अधिकांश सङ्ख्या, त्यो सङ्ख्यालाई देखाएर उनीहरूले आफूलाई चाहिँ ठ्याक्कै चाहिँ व्हाइट मनी बनाएर धनाढ्य भएर बसेका छन्। अहिले उताबाट उनैले खेल खेल्दैछन्, उनैलाई यहाँ मान्छेहरूलाई चाहिँ उनीहरूले आस्थाको आधारमा हाम्रा विरुद्धमा खेल खेलेर निर्वाचन मिल्ने चाहिँ पोजिसन छ भने नमिल्न दिने, कहीँ केही नहुन दिने, त्यो किसिमको सायद यहाँ पनि त्यही किसिमको दम्ब होला। पहिले त्यो भएर यहाँ मिल्ने उनीहरूले केही गरे, एप्रोच गरे, हामीसँग गरेन। अब भनिएको होला, अब त्यहाँ पैसा आइसकेको छ, उनीहरूलाई दर्ता गर्नका लागि उनीहरूलाई रजिस्ट्रेसनको पैसा आइसकेको छ। सबभन्दा पहिले 15,000 युरो दिइसकेको रहेछ उहाँ चाहिँ के अरे चाहिँ पोर्चुगलमा। अनि त्यसपछि 10,000 युरो फेरि थप दिएछ, 25,000 युरो। त्यसका बावजुद पनि हारे कि उनीहरू। त्यसैले यहाँ पनि आइसकेको रहेछ। यो भनेको उनले हामीसँग सहकार्य नगर्नु भनेको चाहिँ उनले चाहिँ केही न केही रिसोर्स पाए, अब हामी कङ्ग्रेस समर्थक प्यानललाई हामी चाहिँ हराउन सक्छौँ, जनसम्पर्कले समर्थन गरेको प्यानललाई हराउन सक्छौँ भन्ने दम्ब होला सायद, मलाई त्यो लाग्छ। त्यसैले तपाईँहरूले मजाले एकदम दह्रो रूपमा लाग्नुहोस् र छिटोभन्दा छिटो चाहिँ हामी निर्वाचन लड्ने हो भने कुन कुन भेग र तह तब्का र कुन कुन मानिसलाई राख्ने हो, यो तपाईँहरूको कुरा हो। हामीलाई चाहिँ त्यसमा हामी न चिन्दछौँ न जान्दछौँ। बलियो बनाउनुहोस्, बलियो टिम बनाउनुहोस् र दुइटैको नेतृत्वमा के अरे जनसम्पर्क समिति, जनसम्पर्क समिति भने पार्टी हो, हेर्नुहोस्, एनआरएन भने सरकार हो, पार्टीका माध्यमबाट बन्ने सरकार हो। यदि जनसम्पर्कको तागतबाट एनआरएन हामीले जित्यौँ भने त्यो चाहिँ यो चाहिँ किन भनेदेखि भोलि गएर त्यो सबैको हुने हो त्यो एनआरएन, तर चाहिँ त्यो भित्र हामी हुने हो। त्यसैले यो चिजलाई तपाईँहरूले प्राथमिकतामा राखेर त्यो गर्नुहोला। एक दोस्रो कुरा चाहिँ जनसम्पर्कको पनि यहाँ चाहिँ विशेष त यहाँ त विवादै रहन्छ नि, यहाँ त विवादै रहन्छ। तपाईँहरूले किन भनेदेखि यो अधिवेशन गराउने कुराहरूमा चाहिँ जनसम्पर्क स्पेनले अहिले पनि मैले बिचमा पनि अहिले चाहिँ पनि कुरा भयो तपाईँको बारेमा चाहिँ केन्द्र त खुला छ, एकदमै उ छ, कहीँ रोकावट छैन, केही पनि छैन। अधिवेशन गर्ने कुरा पनि यदि म्याद सकिएको छ र ऊ भएको छ भने अधिवेशनका लागि अगाडि बढाउनुहोस्। तपाईँले चाहिँ भएका तर अधिवेशन गराउँदाखेरि तपाईँले भरेको चाहिँ दिएको चाहिँ सक्रिय सदस्यताको सम्पूर्ण चाहिँ त्यो प्रक्रियाहरू चाहिँ उहाँ नपुगेसम्म उताबाट चाहिँ न डेट आउँछ न केन्द्रीय प्रतिनिधि आउँछ। त्यसैले त्यो उहाँ पुगिसकेपछि त्यो आउने कुराका लागि चाहिँ त्यो पनि हुन्छ। राम्रोसँग गर्नुहोस्। सबभन्दा ठुलो मेरो चाहिँ विनम्रता के हो भनेदेखि हामी मजासँग मिलेर आत्मा जोडेर तपाईँहरू चाहिँ देशका लागि देशमा भएका मानिसहरूको कितामा उभिएर यहाँ केही उपलब्धि पाइनेवाला छैन। उहीँ त केही पाइनेवाला छैन। त्यो बरु हामीले झगडा गर्ने, दङ्गा फसाद गर्ने हामीलाई जिम्मा छोडिदिनुहोस्, जे गरे पनि हामी उहाँ गरौँला। तर चाहिँ हामी विदेशमा रहेर हामी एउटा भावना सिद्धान्त बोकेका मानिसहरूमा आत्मा जोड्न सकेनौँ भने हामीलाई धेरै ठुलो गम्भीर प्रश्न हो त्यो चाहिँ। हामी यहाँ चाहिँ अर्काले चाहिँ भनेको भरमा मैले आउने, एउटालाई रिझाउने, एउटालाई च्यापेर जाने, त्यस्तो हामीले आएर पनि त्यो किसिमको व्यवहार देखायो भने जुनसुकै आउनेलाई पनि औँला ठडाएर भन्नुहोस् न, हामी विदेशमा छौँ, हामी काङ्ग्रेस मात्रै चिन्छौँ, तिमीलाई चिन्दैन भनिदिनुहोस् न तपाईँहरूले। मैले भन्यो भने मलाई भनिदिनुहोस् न, मैले कसैलाई पुरा नजिक बनाएँ, कसैलाई टाढा बनाएँ, तर म यो कुरामा बेल्जियममा चाहिँ म फेल भएँ। बेल्जियममा आफ्नै किसिमको आफ्नै व्यक्तिगत रोगहरू रहेछन् त्यहाँ। यी रोगहरूले गर्दाखेरि त्यसको बारेमा वास्तवमै मलाई धेरै दुःख लागेको छ। अहिले चाहिँ युरोपको बेल्जियम र चाहिँ अन्यत्रमा चाहिँ अमेरिका, सामाजिक सञ्जालमा यदि त्यो युरोपमा बस्ने र चाहिँ अमेरिकामा बस्ने मानिसले, त्यो पनि काङ्ग्रेसका मानिसले हाल्ने भाषा र शैली भनेको त विश्वमा उत्कृष्ट शैली र भाषा हुनु पर्यो नि। किनभने उत्कृष्ट ठाउँमा भएपछि सोच पनि उत्कृष्ट, रहनसहन पनि उत्कृष्ट, लवाइ खवाइ पनि उत्कृष्ट। तपाईँहरूबाट त हामीले सिकेर जानु पर्यो। अनि हामी नेपालमा बस्नेहरू भन्दा पनि दरिद्र भयो भनेदेखि त त्यस्ता दरिद्र त हामी नेपालमै छँदैछौँ नि। किन चाहिँ यो यस्तो सम्पन्न मुलुकहरूको सम्पन्नताको चाहिँ झलक त हामीले चाहिँ कम्तीमा तपाईँहरूबाट बोकेर त जानु पर्यो नि। त्यसैले यस्तो मुलुकमा आएर पनि हामीले चाहिँ त्यो किसिमको चाहिँ बडा गजब पीडा भयो मलाई चाहिँ बेल्जियममा, एकदमै पीडा भयो। अमेरिका पनि त्यही किसिमको पीडा भयो। त्यसैले चाहिँ हामीले चाहिँ बाहिर चाहिँ तपाईँहरू सबै खारिएको, नेपालमा सबै राजनीतिमा लागेको मानिस हुनुहुन्छ, नेतृत्वमा भएको सबै साथीहरू 101 हुनुहुन्छ। अहिले मात्रै अघि मात्रै एउटा भाइ थियो, ऊ चाहिँ पिवाइसीमा चाहिँ ऊ गर्दो रहेछ, के अरे पढ्दो रहेछ, नेविजनकै राजनीति छोड्दा छोड्दा यहाँ आइपुगे। यहाँ यिनीहरू झगडा गर्न थाले, त्यसै फ्रस्ट्रेट भएको छु, के जाने के नजाने भन्दै थियो। त्यसैले चाहिँ यो के हुन्छ भनेदेखि हामीले एउटा गार्जियनसिप, लिडरसिपले गार्जियनसिप दिने हो, अभिभावकत्व दिने हो, तपाईँहरूले त्यो दिनुहोस् र आपसमा लिडरसिपमा भएका साथीहरू दिल खोलेर अङ्कमाल गरेर आत्मा एकदम आत्मीयताका साथ, सहनशीलताका साथ, सहिष्णुताका साथ एकदम सम्बन्धलाई चाहिँ एकदमै चाहिँ सन्तुलन गरेर तपाईँहरूले चाहिँ लैजानुहोस्। यहाँ के हुन्छ भनेदेखि मेरो तारिफ गरेर, अर्कोको तारिफ गरेर, कसैको तारिफ गरेर व्यक्तिगत रूपमा केही पाइनेवाला छैन। काङ्ग्रेसलाई देशमा काङ्ग्रेस भइदियो भने हामीलाई यहाँ गर्व हुनेछ भन्ने चाहिँ सोचिदिनुहोस्। कमन कुरा त्यति मात्रै सोचिदिनुहोस्। देशको काङ्ग्रेस राम्रो बनाउनका लागि भन्नुहोस्, आउने नेतालाई भन्नुहोस्, गएको बेलामा भन्नुहोस्। अब एनआरएनको अधिवेशनमा त जानु होला नि, सारा चाहिँ युरोप उर्लेर जानुहोस्। तपाईँहरू भन्नुहोस् तपाईँहरूका यी यी कमजोरी छन् भनेर औँला ठड्याएर नेताहरूलाई भनेर आउनुहोस्। हाम्रा कमजोरी छन् भने हामीलाई पनि भन्नुहोस्। र यहाँ आउने मै जस्ता चाहिँ अरू पनि कोही छन् भनेदेखि हामीले तपाईँको यहाँ बसेको समुदायमाथि हामीले खेल्न थाल्यो भने खबरदार भनेर भन्नुहोस्। किनभने तपाईँहरूले त जिन्दगीभरि यहाँ बस्नुपर्ने हो, तर हामी त एक दिन आएर तपाईँहरूका बारेमा चाहिँ एक दिन आएर हामीले सारा कुरा चाहिँ भङ्ग गरेर जानु भनेको हाम्रो मूर्खता हुन्छ। म चाहिँ त्यसैले अत्यन्त संवेदनशील छु यी कुराहरूमा र चाहिँ तपाईँहरूले त्यो गर्नुहोला। अरू छन् तपाईँहरूका चाहिँ मुद्दाहरू छन् अहिले नेपालमा बन्ने कानुनका बारेमा, रोयल चाहिँ सिटिजनसिपका बारेमा। अब काङ्ग्रेसको धारणा चाहिँ स्पष्ट छ। राजनीतिक पहुँचता र सुनिश्चितता बाहेकको सम्पूर्ण अधिकार चाहिँ गैर आवासीय नेपालीलाई दिनुपर्दछ भन्ने कुरा चाहिँ नेपाली काङ्ग्रेसको स्पष्ट धारणा छ। त्यसैले चाहिँ अब चाहिँ यो नागरिकताको चाहिँ के प्रावधानलाई चाहिँ हामीले पनि राखेका छौँ। अहिले हाम्रा मानिसहरू राज्य व्यवस्था समितिमा रहेका हाम्रा साथीहरू दिलेन्द्र बडु, डिला सङ्ग्रौला लगायतका जो जो छन् उहाँहरूलाई पनि चाहिँ काङ्ग्रेसले चाहिँ निर्देशन दिएको छ त्यो किसिमको विधेयक चाहिँ अगाडि बढाउनका लागि भनेर चाहिँ उहाँहरूले आफ्नो चाहिँ प्रस्तावहरू चाहिँ राख्नु भएको छ। सबै कुरा राम्रो छ। समृद्ध ठाउँमा चाहिँ धेरै दुःख छ यहाँ, तपाईँहरूका दुःख हामी बुझ्छौँ। मान्छेले देख्दाखेरि, म त पहिलोचोटि युरोप हो, देख्दाखेरि नेपालको दृष्टिकोणले हेर्ने कुरा यो छ। सुरु सुरुमै अब 25-30 वर्ष, 30-35 वर्षदेखि नै यहाँ बस्ने पहिले आएका मानिसहरूको दैनिकीमा केही परिवर्तन होला, तर पछिल्लो समय आएका हामी मानिसहरूको चाहिँ यहाँ दैनिकी चाहिँ अप्ठ्यारै छ, गाह्रै छ, एकदमै जोखिमपूर्णै छ।
यहीँ पनि चाहिँ अहिले पनि साथीहरूले भन्यो, पुलिसले मलाई त्यहाँ समात्यो, पुलिस म दुईचोटि एटिएममा गएँ, त्यहाँबाट पैसा निकालेँ, किन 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 भन्यो, पुलिसले केरकार गर्यो। अनि चाहिँ अनिल गुरुङ आएर अनि मलाई चाहिँ भेटाएपछि बल्ल म फुत्केँ भनेर अहिले भर्खरै त्यो भाइले भन्दै थियो। अनि त्यसैले चाहिँ यो किसिमको चाहिँ अप्ठ्यारो पाइला पाइलामा जोखिम छ यो उसमा। र अर्को कुरा चाहिँ के छ भने त्यति राम्रै धेरै उपलब्धि र चाहिँ धेरै ठुलो चाहिँ फाइनेन्सियली रूपमा धेरै ठुलो आर्जन गरिने अवस्था पनि इन जनरल चाहिँ पिपुललाई चाहिँ रहन्छ भन्ने कुरा चाहिँ म चाहिँ विश्वस्त भएँ, किनकि अलि अभाव नै रहेछ। त्यसैले अलिकति यहीँ सिटिजनसिप भइसकेको, यहीँ रेड पासपोर्ट भएको मानिसहरूलाई केही सुविधा छ, तर बाँकी रेस्ट मानिसहरूलाई फेरि यहाँ चाहिँ पासपोर्ट लिनका लागि पनि बडा समय कुर्नुपर्ने, अभाव भएको स्पेनमा चाहिँ एकदमै चाहिँ गाह्रो रहेछ, एकदमै चाहिँ तकलिफै रहेछ। अरू ठाउँको जस्तो पोर्चुगलमा त 3-4 वर्ष 4 वर्षमै हालिहाल्छन् रातो पासपोर्ट उहाँले। त्यो किसिमको चाहिँ यहाँ रहन्छ, गाह्रो छ। तैपनि तपाईँहरूले झेलिराख्नु भएको छ। यसका बावजुद पनि काङ्ग्रेसलाई बलियो बनाउने कुरामा र काङ्ग्रेसको बारेमा जुन किसिमको चिन्ता र चासो तपाईँहरूले लिनुभएको छ, यसलाई व्यवस्थित गरेर जुन समय दिनुभएको छ, कम समय दिनुहोस् तर कङ्क्रिट दिनुहोस्, कम समय दिनुहोस् सलिड दिनुहोस्, कम समय दिनुहोस् मिलेर दिनुहोस्, एक भएर दिनुहोस्, एक वचनले दिनुहोस्। कहीँ पनि काङ्ग्रेसले सामाजिक सञ्जालमा चाहिँ केही कुरा सन्देश दिने हो भने पनि सबै मिलेर दिनुहोस्। त्यसका बारेमा कम्तीमा पनि स्पेन आउँदाखेरि उतैबाट मानिसले चाहिँ ए त्यहाँ त त्यहाँको एकता चाहिँ यस्तो छ है। वास्तवमै म पोर्चुगलसँग चाहिँ धेरै खुसी भएँ, धेरै खुसी भएँ। उहाँ भने साथीहरूले हामी छौँ सबैतिर भोट हाल्नेछौँ, यो छु छु, तर यहाँ चाहिँ यो कम्युनिस्टका विरुद्धमा कसैले चुइक्क पनि बोल्यो भने त्यसलाई नङ्ग्याइदिन्छु हामी, जो होस्। त्यसैले हामी कहाँ अहिलेसम्म पनि कोही बोलेका छैन भन्दाखेरि बडा म त अब धेरै कडा चाहिँ कम्युनिस्ट विरोधी मानिस, बडा चित्त बुझ्यो, बडा चाहिँ उ भयो, जे जे देखाएको थियो, जहाँ जहाँ जे पीडा भएको थियो त्यसलाई चाहिँ त्यहाँ मेटाएर आए। यहाँ पनि तपाईँहरूको राम्रै छ सम्बन्ध सबैको छ, अझ राम्रो बनाउनुहोस्, अझ केही पाउनु हुने होइन। तपाईँले चाहिँ खोजेको काङ्ग्रेस देशमा राम्रो होस् भन्नु खोज्नु भएको हो। राम्रो हुनुको लागि तपाईँ यहाँ चाहिँ एक भएर राम्रो भइदिनु भयो भने हामीलाई पनि त्यो सन्देश जान्छ, हामीले पनि तपाईँहरूबाट त्यो शिक्षा पाउँछौँ, हामीलाई पनि दबाब हुन्छ। हामीलाई दबाब हुनु भनेको चाहिँ हामीले पनि चाहिँ नेतृत्वलाई दबाब दिन्छौँ। त्यसैले तपाईँहरू सबैले चाहिँ अब मैले यहाँबाट चाहिँ अब गएपछि पनि मैले प्रतिवेदन दिन्छु र केन्द्रलाई प्रतिवेदन पनि दिन्छु र सबै साथीभाइहरूको तपाईँहरूले गर्नुभएको प्रयासहरू, तपाईँहरूले अहिलेसम्म गरिराखेको कुराको बारेमा पनि अब यहाँ मैले चाहिँ सबैलाई चाहिँ फोन गरेर आउँछु भन्नु सायदै हामी आज आउने कुरा थियो र हिजोसम्म हामी चाहिँ टाइट नै थियौँ, तर एक्कासी चाहिँ के भयो भने आज दिनभरिको र रातभरिको टिकट नै पाइएन। नपाइसकेपछि हामी आउनुपर्ने भोलि भयो। अब त्यतिकै दिन बसिसक्यौँ त्यहाँ। अनि भनिसकेपछि पछि लक्ष्मीजीले भन्नुभयो कि 5 बजेतिर 4:30 बजेतिर भन्नुभयो कि ल 9:30 बजेको टिकट भयो भन्नुभयो। अनि भनिसक्यो ल हिँड्ने हिँड्ने भनेर दौडा दौड गर्दा गर्दै ल तपाईँहरूले खबर गरिदिनु होला भन्दा भन्दै त्यतिकै चाहिँ उडन्ते तालमा चाहिँ आइयो। तर अब आएर पनि चाहिँ के हो भने व्यवस्थित रूपमा तपाईँहरूले यो गर्नुहोस् भने तपाईँ काममा हुनुहोला, वर्किङ our होला, वर्किङ डे होला तपाईँहरूको। हामीले पनि त तपाईँहरूको समयलाई हामीले पर्खिने हो, हाम्रा लागि तपाईँहरूले समय दिने चाहिँ होइन। मेरो आफ्नो कुरा, म आफ्नो स्पष्ट दृष्टिकोण छ, हामीले डिस्टर्बेन्स गर्नुहुन्न। अर्को कुरा, हामीलाई दिइने समय तपाईँले एनआरएनलाई दिनुहोस्, एनआरएनलाई जिताउने काममा दिनुहोस्, त्यतिखेर हामीलाई पनि सन्तुष्ट हुन्छ, हामी खुसी हुन्छौँ। र चाहिँ हाम्रो बागलुङको सभापति पनि आउनुभएको छ, उहाँको चाहिँ अभियान छ। म पनि अलिकति हामी चाहिँ संयोगले सँगसँगै पर्न थाल्यो, पर्दाखेरि चाहिँ अब उहाँको छ, अब सबैले पार्टी कार्यालय पनि, म पनि जिल्ला सभापति भएको मानिस योभन्दा पहिलो कार्यकालमा, र मैले पनि पार्टी कार्यालय बनाउँछु भन्दाखेरि हाँस्दै थिएँ मेरो जिल्लामा पनि, यसले बनाउँछ। 29 लाख त पुरानै कार्य समितिको चाहिँ उधारो थियो, दुई पार्टी फुटेका, दुइटै पार्टीका घर भाडा चाहिँ उधारो थियो, दुइटैका टेलिफोन नम्बर काटिएका, एउटाको 98,000 अर्कोको 78,000 टेलिफोनै काटिएका थिए। अनि त्यो कार्यालय सचिवले खाएको खानाको होटेल उधारो थियो, डेढ डेढ वर्षका चाहिँ उसको चाहिँ पारिश्रमिक नपाएको उधारो थियो, 29 लाख तिर्नुपर्ने थियो। मैले घर बनाउँछु भन्दाखेरि अचम्म मानेको थियो। लाग्यो भने मैले सभापतिलाई पनि भनेको छु, दिलले लाग्यो भने हुन्छ, तर मैले मजाले चाहिँ अनि ती सबै ऋणहरू चुक्ता गरेर जग्गा किनेर त्यसैमा चाहिँ सायद मैले 1.5 वर्षभित्र चाहिँ लगभग 1.5 करोडको चाहिँ सायद सदरमुकाममा काङ्ग्रेसको पार्टी कार्यालय जति राम्रो न सरकारी न चाहिँ गैर सरकारी घर पनि छैन, बिल्डिङ पनि छैन, सबै रुमहरू अट्याच गराएर सायद केन्द्रीय नेता आयो भने त्यही बसाल्ने, पार्टी सभापति त्यही बसाल्ने, कार्यकर्ता पनि त्यही बस्ने, त्यही भित्र हल यो सबै किसिमको बनाएर आँगनमा पनि 3-4 वटा गाडी अटाउने खालको चाहिँ मैले चाहिँ बनाएँ। अहिले पनि 13-14 लाख रुपियाँ चाहिँ मैले तिर्नु बाँकी नै छ, उधारो चाहिँ ल्याएको चिजहरू यो बनाउनु थाल्यो भने त्यो हुन्छ नै। र उहाँले चाहिँ उहाँको युरोप यात्रा मैले उहाँलाई बाटोमा कुरै गर्दाखेरि चाहिँ के भन्नुभयो भने धेरैजसो बागलुङको साथीहरू युरोपमा हुनुहुन्छ अनि बागलुङ समाज छ र धेरैजसो चाहिँ डेमोक्रेट हुनुहुन्छ। त्यसैले आज म उहाँहरूको बिचमा यो कुरा राख्छु र सँगसँगै जो चाहिँ बागलुङभन्दा बाहिरको साथीहरू हुनुहुन्छ उहाँहरूका लागि चाहिँ म जनसम्पर्क आफ्नो इच्छाले क्षमताले चाहिँ उहाँहरूलाई अप्ठ्यारो नपर्ने गरी उहाँहरूले चाहिँ अनि जनसम्पर्कको लागि गर्छु भन्ने कुरा उहाँले चाहिँ राख्नुभयो। हुन्छ, अब मान्छे चाहिँ अब कार्यालय बनाउनुको लागि भन्यो भने चाहिँ आफ्नो बुता बर्गत र आफ्नो चाहिँ दैनिकीलाई प्रभाव नपर्ने गरी सहयोगको लागि उहाँले अपिल गर्नुभएको छ। त्यो अपिल मेरो पनि छ, किनभने हाम्रै आफ्नै संरचना बन्ने हो, हाम्रै आफ्नै पूर्वाधार बन्ने हो, भोलि हामी त्यसका मालिक हामी हुने हौँ। र चाहिँ दिलै खोल्नेहरूका लागि पनि उहाँले अघि भनिसक्नुभयो, दिलै खोल्नेका लागि पनि आजीवन रूपमा दिल चाहिँ त्यहाँ अङ्कित हुने उहाँले व्यवस्था गरिराख्नु भएको छ। त्यसका लागि पनि चाहिँ केही छैन, सबैले चाहिँ त्यो सहयोगका लागि पनि म अपिल गर्छु। र खुसी लाग्यो तपाईँहरूले जुन किसिमको यो छोटो अवधिमा पनि, यसमा अन्यथा नलिदिनु होला, मेरो कुनै किसिमको चाहिँ अरू किसिमको कुनै मेरो चाहिँ यात्रा होइन। एकदम म युरोप म पनि आएको थिएन, सायद अहिले युरोप नआएको भए चाहिँ 4 वर्षसम्म सायद आउनु पाउँथेन होला। अब गोरु जोतिए जस्तै जोतिनु पर्ने हो, फर्किन साथै दसैँको भोलिपल्टदेखि अझ एनआरएनले जोत्छ कि जस्तो छ यसपाला त मलाई, अनि दसैँको चाहिँ लगत्तै छ, अनि त्यहाँ जोतिएपछि अनि चाहिँ गाउँतिरै जोतिनु पर्ने हो। अब यसमा अब यो पछि चाहिँ उही छैन, यो भदौको 24 गतेदेखि नै फेरि दोस्रो चरणको हाम्रो जागरण अभियान दोस्रो चरणको चाहिँ छ र यसमा पनि हामी चाहिँ लाग्छौँ। बडा खुसी भयो। विशेष गरेर मैले यहाँ अब एउटा राम्रै कुरा एक दुईजना साथीहरू बाहेक धेरैसँग यहाँ चिन्ने खासै मैले चाहिँ चिनेको पनि थिएन। मैले त्यसै खालि ठुलो कुरा गर्नु हुन्न, केही पुरानो साथीहरू जो हुनुहुन्छ, सभापतिजी, चिन्तामणिजी चाहिँ हरू जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब केही समय चिनेको, खासै सबैसँग जुन किसिमको चिनजान भयो यसले चाहिँ हाम्रो जीवनमा नयाँ आयाम थपियोस्। भोलि म पनि नेपालको चाहिँ उसबाट केही तपाईँहरूलाई पर्ने अप्ठ्याराहरूका लागि व्यक्तिगत रूपमा अथवा कुनै पारिवारिक रूपमा मैले सघाउनु पर्ने, गर्नुपर्ने मेरा माध्यमबाट र पार्टीगत रूपमा पनि केही गर्नुपर्ने हो भने त्यसका लागि म तयार छु, भर्याङ बन्ने छु, सिँढी बन्ने छु। तपाईँहरूका लागि निश्चित रूपमा चाहिँ यो हुनेछ। जुन किसिमको आतिथ्य सद्भाव र जुन किसिमको यो वातावरण जुटाउनु भयो यसका लागि सबै स्पेनका चाहिँ साथीहरू, जनसम्पर्कका साथीहरू, एनआरएनका साथीहरू सबैमा म चाहिँ आभार व्यक्त गर्न चाहन्छु। र दरिलो, बलियो र नयाँ परिमार्जित रूपमा आत्मीय सन्तुलन भएको र एक आपसमा सहिष्णु भएको काङ्ग्रेस स्पेनले पाओस्, युरोपले पाओस्, यही शुभेच्छा तपाईँहरूलाई प्रकट गर्दै मैले अहिले मेरो शब्द यहीँ अन्त गरेँ। धन्यवाद।